साथीहरू देख्न सक्नुहुन्छ, हेर्नु त रातिको 10 बजेसम्म छोरी झगडा गरेर यत्रो ठुलो भइसक्यो, केही कुरा नबुझ्ने के। हेर्नु त
11 बज्न लागिसकेको छ होइन, 10 पैँतिस भयो। छोरी चाहिँ चिसो भएमा गएर गुल्टेर सुतिरहेको छन्, रोइरहेको छन् झगडा गरेर। कारण के हो भने मलाई यहाँ हातमा चिमाट्यो होइन, अनि मम्मीलाई नै पिट्ने हो भनेर मैले
एक झापर लगाइदिएको थियो, त्यही पनि हातको पाखुरातिर कता लाग्यो उसलाई। अनि त्यही कारणमा चाहिँ ऊ त्यहाँ बसेर गुडिया चेपेको छ, घम्साले मोरेको छ गुडियालाई, आऊ भन्दा पनि होइन। यहाँ चाहिँ यस्तो के यहाँ बिस्तारै मात्रै गऱ्यो भने मुछ्छ नि त यसले, अनि त्यही भएर यस्तो गरेको साथीहरू। हेर्नु त त्यहाँ कति झगडा गर्छ साथीहरू।
साथीहरू, मेरो मात्रै हो कि बच्चाले नबुझ्ने, हजुरहरूको पनि यस्तै छन्, कमेन्टमा भनिदिनु होला है। दिनभरि काम गरेर आएको हुन्छु, रातिमा छोरीले यसरी झगडा गर्छन्। यत्रो 9-10 वर्ष भएको बच्चाले पनि झगडा गर्ने मम्मीसँग, दिनभरि काम गरेर आएको भन्ने त देख्नुपर्छ नि, बुझ्नुपर्छ नि, तर बुझ्दिनँ के। Welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। मेरो चाहिँ फेसभरि यस्तो आइरहेको छ अहिले है, यो चिसोले गर्दा चिल्लोहरू लगाएको छ नि त, अनि त्यही भएर यस्तो बिबिराहरू आइरहेको छ। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भोइस सुन्नुभएको छ कि छैन, किनकि ठुलो स्वरमा बोल्यो भने रुमतिर मान्छेहरू सुतिसक्यो नि त, डिस्टर्ब हुन्छ। त्यही कारणले सो म चाहिँ सानो सानो भोइस गरेर चाहिँ सानो स्वरले चाहिँ बोलिरहेको छु। हजुरहरूले मेरो भोइस सुन्नुहुन्छ कि न, सुन्नु भएन भने नि I'm so sorry. म चाहिँ आज होइन भिडियो बनाउँदिनँ भने चाहिँ राति 10-11 बज्न लागिसक्यो गाइसहरू। लास्टै निन्द्रा लागिरह, छोरीले झगडा गरिरहेको छ है। उहाँ गएर आइज भन्दा पनि नआउनु क्या, नानी आऊ त, आऊ नानी। ऊ खाटोभरि लुगा हुर्राइदिएर कति फोहोर गरिदिन्छ कि कोठा पनि। जहिले पनि साथीहरू सुत्ने बेलामा यत्रो ठुलो बच्चा भएर त कुन बेला होमवर्क गर्ने कुन बेला के गर्ने थाहा हुन्छ नि, उसलाई थाहा हुँदैन कि, खालि मसँग निउ खोज्ने रुने। त्यो चिसो भएमा सुतेपछि भोलि बिरामी भयो भने के गर्ने होला गाइसहरू, म दङ्गै पर्छु। कारण भनेको पहिला सुरु उसले मलाई चिमाट्यो होइन, यहाँ चिमाट्यो कि यहाँ हातमा, अनि दुखेर मैले उसलाई पाखुरामा एक झापर लगाएको, अनि त्यत्तिकै न्युमा मम्मीलाई पनि पिट्छ भनेर उसलाई पनि पिट्यो भनेर त्यत्तिकै न्युमा भुइँमा गएर पल्टिरहेको छन्। आइज भन्, अब उठाउनु गयो भने झन् रुन्छन्। आइज भनेको मान्दै मान्दैन साथीहरू, रुम कि आँसु भयो यस्तो बेला। गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु, आफैले पिटेर आफैले माया गरेर हुर्काएको बच्चाहरूलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ तह लाउनलाई। यत्रो ठुलो भएको बच्चाले त बुझ्छ नि, धेरै बच्चाहरू होइन, 5-6 वर्षको बच्चाहरू भाइ बहिनी स्याहारेर अनि भात पकाएर बसेको देख्छु मैले भिडियोहरूमा। तर मेरो छोरी चाहिँ लास्टै हो कि, 10 वर्ष भइसक्यो, अह कुरा पनि बुझ्दैन, पढ्न नि उत्तिकै कमजोर छ, अनि कुरा पनि नबुझ्ने हैरान। कुन दिन चाहिँ यो दिमाग पागल भएर डिप्रेसनमा जान्छु भन्ने थाहा छैन होइन, म थाहा नै छैन कि कुन बेला के हुन्छ भन्ने। मम्मीले यति दुःख गरे तर बुझ्दैन कि यसले। अरूको त बाबा नभएको बच्चाहरू त हुन्छ नि, मम्मीले दुःख गरे स्ट्रङ गरेर यति मेरो लागि हो है, यस्तो मम्मी स्ट्रङ भएको भनेर बुझेर मम्मीलाई यति दुःख पीडा दिन्न नि त। मेरो छोरीले चाहिँ लास्टै दुःख दिन्छ क्या, उसलाई जे भने त्यही पुर्याइदिँदा पनि कति धेरै दुःख दिन्छ क्या।
कुन दिन छोरीको कारणले म आफै डिप्रेसनमा जान्छु भन्ने थाहा छैन। मेरो भोइस सुन्नुभएको छ कि छैन है? म सानो स्वरले बोलिरहेको छु है। अब सुत्नुपर्ने हुन्छ। भोलि बिहान 6 बजे उठेर काममा जानुपर्ने हुन्छ, किनकि म अहिले बेलुकाको होइन नि त, बेलुका पनि हो नि त मेरो काम, बेलुका 9 बजीसम्म। अनि म बिहान गएर अघि 6 बजेतिर आएँ, 5:30 बजे 6 बजेतिर। अनि अहिले गएको छैन, अहिलेको काम भोलि बिहान गएर गर्नुपर्ने हुन्छ। सो गाइसहरू अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब त्यो कुन बेलासम्म रुन्छ होइन।
अब त मैले भिडियो बनाइरहेको फेरि छिटो यहाँ सुत्नु, हेर्नु त यहाँ चिसो भएमा छिटो। क्यामेरा अफ गर्ने किन नि? किन क्यामेरा अफ गर्ने नि? ल क्यामेरा अफ गरेँ, ल गरिसकेँ कि गरेँ। उठ त, मम्मी पनि रोइसक्यो यहाँ, छिटो उठ, मोबाइललाई चार्ज लगाएर सुत्ने। गरिसकेँ नै नै गरेँ, ल ल छिटो। यस्तो हेर त, छिची के हो यस्तो, छिटो उठ। यस्तो कार्पेट सार्पेट नओछ्याएको भुइँमा, चिसो भुइँमा कार्पेट ओछ्यायो भने चिसो हुन्छ यहाँ त। छिटो नानी। मैले चाहिँ छोरीलाई माथि लिएर आएँ होइन, अब सुताउँछु साथीहरू।
11 बज्न पनि 15 मिनट बाँकी हो। सो सुत्नुपर्ने हुन्छ अब चाहिँ, भोलि बिहान छिटो उठेर काममा जानुपर्ने हुन्छ। बाई बाई सबैजनालाई, गुड नाइट। म बोलेको सुन्नुभएको छ कि छैन है? म सानो स्वरले बोलिरहेको छु कि, किनकि ठुलो स्वरले बोल्यो भने यता मान्छे सुतिसकेको कोठातिर रुमतिर अरू अरू डिस्टर्ब हुन्छ नि त, अनि त्यही भएर सो I'm sorry मेरो भोइस नसुनेको भए पनि है। फुल वाचिङ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सुजिता अफिसियल युट्युब च्यानललाई। Bye bye, good night.